नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय सर्वपक्षीय बैठकले लिम्पियाधुराको कुटियाङ्गी नदीसम्म नेपालको सीमा भएको निष्कर्ष। लिम्पियाधुरा फिर्ता ल्याउन पहल गर्न सरकारलाई आग्रह। अतिक्रमित टुँडिखेल क्षेत्रकी संरक्षण गर्न सरकारलाई दबाब दिन अकुपाई टुँडिखेल अभियान सुरु। मानव साङ्लोले घेरियो टुँडिखेल। चिनिया कम्पनीले काम सुरु गरेसँगै मेलम्ची खानेपानी आयोजनाको काममा तीव्रता। असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी। अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा सर्वोच्चको फैसला। 3 महिनाभित्र अयोध्याबारे कार्ययोजना बनाउन निर्देशन। र नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित मितिमै हुने। पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय सर्वपक्षीय बैठकले लिम्बियाधुराको कुटियाङ्दी नदीसम्म नेपालको सीमा भएको निष्कर्ष निकालेको छ। कालापानी क्षेत्रको नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउन पहल गर्न सरकारलाई आग्रह समेत गरेका छन्। भारतले हालैसम्म जारी गरेको नयाँ नक्सामा नेपाली भूभागलाई भारतीय भूमिमा रूपमा देखाएपछि नेपालमा चौतर्फी विरोध भइरहेको छ। यसबारे साझा धारणा बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, राजनैतिक दलका प्रतिनिधिहरूको सर्वपक्षीय बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले विपक्षी दलका नेता एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कालापानी क्षेत्रसम्म नेपालको भूभाग भएकाले त्यसलाई फिर्ता लिन सरकारले तत्काल उच्च स्तरीय कूटनीतिक र राजनैतिक पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले यसका लागि सरकारलाई हाम्रो पूर्ण साथ छ भनेर पनि प्रतिबद्धता जनाउनु भएको थियो। बैठकमा सहभागीहरूले कालापानी क्षेत्रसम्म नेपाली भूभाग हो भन्नेमा कुनै विवाद नभएको बताएका थिए। अहिलेसम्म सरकारले लिएको अडान सही भएको भए पनि वक्तव्य मात्र जारी गरेर नपुग्ने भन्दै उनीहरूले तत्काल भारतसँग संवाद गर्न पनि सुझाव दिएका छन्। विवाद र छलफलमा रहेको विषय भारतले किन यस्तो गर्यो भनेर नेपालले सोध्नु पर्छ भनेर बैठकमा सहभागी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले भन्नुभएको थियो। बैठकको अन्त्यमा प्रधानमन्त्री ओलीले महाकाली नदीको उद्गम कुटियाङ्दी नदी नै नेपाल भारतको सीमा भएको प्राप्त प्रमाणहरूले पुष्टि गर्ने भएकाले लिम्पियाधुरासम्म नेपाली भूभाग भएको अडान सरकारले लिने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयसँग जोडेका सल्लाहकार तथा सहयोगीहरूलाई राजीनामा दिन निर्देशन दिनुभएको छ। सरकारको काम कारबाहीमाथि चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री ओलीले हिजो सचिवालयमा कार्यरत सबैलाई डाकेर राजीनामा दिन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री सचिवालय स्रोतका अनुसार राजेश बज्राचार्य सचिवालयमा अवैतनिक भएकाले राजीनामा दिनु नपर्ने र बाँकी सबैलाई राजीनामा दिन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको छ। नयाँ ढंगले काम गर्न सजिलो होस् भनेर प्रधानमन्त्री ओलीले सल्लाहकारलाई राजीनामा दिन निर्देशन दिएको स्रोतको दावी छ। प्रधानमन्त्री ओलीको सचिवालयमा कार्यालय सल्लाहकार र कर्मचारीको काममाथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा कार्यकर्ताहरूले चर्को आलोचना गर्दै आएका छन्। प्रधानमन्त्री ओलीका सल्लाहकार तथा सचिवालयमा कार्यरत कर्मचारीले पार्टीका नेता कार्यकर्तालाई प्रधानमन्त्रीसँग भेट गर्न नगराएको भन्दै पार्टीभित्रै आलोचना पनि हुँदै आएको छ।
टुँडिखेल क्षेत्र अतिक्रमण हुँदै गएकाले संरक्षण गर्न सरकारलाई दबाव दिने उद्देश्यले टुँडिखेललाई मानव साङ्लोले घेरिएको छ। विश्व स्वतन्त्रता दिवसको अवसर पारेर अकुपाई टुँडिखेल नाम दिएको अभियानमा 3000 जनाको मानव साङ्लो बनाएर घेरिएको हो। टुँडिखेल बचाउ अभियान अन्तर्गत नागरिक अभियन्ताले शनिबार बिहान 8 बजे टुँडिखेल घेराउ गरेका थिए। सांस्कृतिक झाँकी सहित सुरु भएको अभियानमा स्वतःस्फूर्त रूपमा नागरिक समाज, विद्यार्थी, कलाकार, राजनैतिक पार्टी तथा जनप्रतिनिधि उपस्थित भएका थिए। पहिलो चरणमा टुँडिखेल अन्तर्गतको खुला मञ्च र दुई मासुमा भएको अतिक्रमण विरुद्धको अभियानमा सम्पदा संरक्षणको पक्षमा रहेकाहरू सहभागी भएका थिए। अबको 3 महिनासम्म हरेक शनिबार टुँडिखेल क्षेत्रमा रचनात्मक र चेतनामूलक कार्यक्रम सञ्चालन गरिने अभियानका संयोजक विजयलाल श्रेष्ठले जानकारी दिनुभएको छ। टुँडिखेल काठमाडौँमा स्वच्छ हावाको स्रोत रहेकाले यसको संरक्षण गर्नु अत्यावश्यक भएको भन्दै अकुपाई टुँडिखेल अभियान सुरु गरेको अभियन्ताहरूले बताएका छन्। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले काम सुरु गरेसँगै निर्माणको काममा तीव्रता आएको छ। चिनिया कम्पनीले 2 सिटमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने पनि दावी गरेको छ। एक रिपोर्ट।
इटालियन ठेकदार कम्पनी सीएमसीले निर्माणाधीन मेलाम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा परेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने कुनै आधार छैन। कामदारहरूको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्ला कि भन्ने मनमा पीर पनि छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीय सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोश छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाट एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। अनुगमनका लागि पुगेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिसँग सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलाम्ची सिन्धु र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने बताए।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन, त्यसले त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ।
अनुगमनमा मेलम्ची पुग्नुभएकी खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको भनाई दोहोर्याउनुभयो।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ। आवश्यक पूर्वाधारहरू तयारी गरिराखेको छ। कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
यस्तै सांसदहरूसहित मेलम्ची खानेपानी आयोजना अनुगमनका लागि पुग्नुभएकी प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने बताउनुभयो।
सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ। जसरी आयोजना काम अगाडि बढ्दैछ त्यसै गरी यहाँ सरकारवालाहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने त्यो समस्याको सिर्जना हुन सक्छ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेक्का तोड्ने निर्णय गरिएको थियो।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले यही कार्तिक 26 देखि 29 गतेसम्म नेपालको 4 दिवसीय सद्भावना भ्रमण गर्ने भएका छन्। राष्ट्रपति हदिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागत गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको क्रममा उनले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले आफ्ना बंगलादेशी समकक्षी तथा उनको प्रतिनिधि मण्डलको सम्मानमा राजकीय भोजको आयोजना गर्ने कार्यक्रम रहेको छ। बंगलादेशका राष्ट्रपतिसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बेग्ला बेग्लै शिष्टाचार भेट गर्नेछन्। यस्तै उनले राजनैतिक दलका नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपाल बसाइको बेला बंगलादेशका विशिष्ट अतिथिले पोखराको साथै काठमाडौँ उपत्यकाको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्वका स्थलको भ्रमण पनि गर्नेछन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले 2 अर्ब 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले हिजो एक सूचना जारी गरेर यही कार्तिक 25 गते सोमबार बोल कबल प्रक्रियाबाट उक्त परिमाणको ट्रेजरी बिल बिक्री गर्ने जानकारी दिएको हो। बैंकका अनुसार कुल 91 दिने अवधिको 10 करोड रुपियाँ र 182 दिन अवधिको 2 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागि हो। कुल 91 दिने अवधिको ट्रेजरी बिल आगामी माघ 28 गते परिपक्व हुनेछ भने 182 दिने अवधिको बिल आगामी वैशाख 30 गते परिपक्व हुनेछ। बैंकले यसअघि यही कार्तिक 18 गते 1 अर्ब 66 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले रामको जन्मभूमि अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा फैसला सुनाएको छ। मस्जिद बनाउनको लागि 5 करोड एकड वैकल्पिक जग्गा उपलब्ध गराउनु पर्ने फैसला पनि अदालतले सुनाएको छ। विवादित जग्गा रामको मन्दिरको कि बाबरी मस्जिदको भन्ने विवाद थियो। शनिबार न्यायाधीश रञ्जन गोगोई नेतृत्वको 5 सदस्यीय बेन्चबाट अयोध्या भूमि राम मन्दिरकै रहने फैसला सर्वसम्मतिले सुनाएको हो। सर्वोच्च अदालतले केन्द्र सरकारलाई 3 महिनाभित्र अयोध्याबारे एक कार्ययोजना बनाउन निर्देशन दिएको छ। ट्रस्ट मार्फत मन्दिर बनाउन अदालतले भनेको छ। भारतीय सर्वोच्च अदालतको यो फैसलालाई ऐतिहासिक मानिएको छ। हिन्दू र मुस्लिम समुदायले अयोध्याको विवादित जग्गामा आआफ्नो दावी गर्दै आएका थिए। हिजो सर्वोच्च अदालतले अन्तिम फैसला सुनाउनु अघिदेखि नै उत्तर प्रदेश, कर्नाटक, मध्य प्रदेश, दिल्ली र राजस्थानमा सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। त्यहाँका स्कुल कलेजहरू 3 दिनसम्म बन्द गरिएको छ। साथै सीमा नाका समेत 24 घण्टाको लागि बन्द गरिएको थियो। अब खेलकुद समाचार।
नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित समयमा हुने सुनिश्चित भएको छ। काठमाडौँमा शनिबार बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले नेपालमा आयोजना हुने 13औं सागलाई भव्यताको साथ सम्पन्न गर्ने निर्णय गरेको हो। सरकारले पूर्वाधार निर्माणको काम समयमै सक्ने प्रतिबद्धता जनाएसँगै साग निर्धारित मितिमै हुने पक्का भएको हो। सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले प्रतियोगिता अघि नै पूर्वाधार निर्माणको काम सक्ने प्रतिबद्धता बैठकमा जनाएका छन्। सरकारले पूर्वाधार निर्माणको काम समयमै सम्पन्न गर्न नसक्दा निर्धारित मितिमै साग हुनेमा अनिलता देखिएको थियो। सोही कारण तयारीमा समेत सुस्तता देखिएको थियो। 13औं संस्करणको साग मङ्सिर 15 गते 24 गतेसम्म नेपालमा आयोजना हुँदैछ। यसैबीच बैठकले 14औं संस्करणको साग पाकिस्तानमा गर्ने प्रस्ताव पनि गरेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय सर्वपक्षीय बैठकले लिम्बियाधुराको कुटियाङदी नदीसम्म नेपालको सीमा भएको निष्कर्ष। लिम्पियाधुरा फिर्ता ल्याउन पहल गर्न सरकारलाई आग्रह। अतिक्रमित टुँडिखेल क्षेत्रको संरक्षण गर्न सरकारलाई दबाब दिन अकुपाई टुँडिखेल अभियान सुरु। मानव साङ्लोले घेरियो टुँडिखेल। चिनिया कम्पनीले काम सुरु गरेसँगै मेलम्ची खानेपानी आयोजनाको काममा तीव्रता। असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दावी। अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा सर्वोच्चको फैसला। 3 महिनाभित्र अयोध्याबारे कार्ययोजना बनाउन निर्देशन। र नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित मितिमै हुने, पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।